कल्पना गर्नुहोस् त, एउटा यस्तो संसार जहाँ न त केही सुनिन्छ, न त केही देखिन्छ। श्रवण दृष्टिविहीनता, जहाँ सुन्ने र देख्ने दुवै क्षमतामा कठिनाई हुन्छ। यो केवल एउटा अपाङ्गता मात्र होइन, यो सञ्चार र स्पर्शको एउटा छुट्टै सङ्घर्ष हो। जन्मजात श्रवण दृष्टिविहीनता भएका बालबालिकाहरू पूर्ण रूपमा अभिभावकमा निर्भर हुन्छन्। खाना खान, लुगा लगाउन मात्र होइन, एक ठाउँबाट अर्को ठाउँमा जान पनि उनीहरूलाई सहारा चाहिन्छ। पोखराको अमरसिंह माध्यमिक विद्यालयमा हामीले स्रोत केन्द्र त स्थापना गर्यौं। बालबालिका भर्ना पनि भए, तर एउटा ठूलो अवरोध रहेको छ, यातायात। सार्वजनिक बसमा ठाउँ पाइँदैन, बच्चा सम्हाल्न गाह्रो हुन्छ। ट्याक्सी सधैँ भाडा तिर्न सकिँदैन। बच्चाले विद्यालयमा सिक्न त पाएको छ, तर पुर्‍याउनै सकस भयो।
सार्वजनिक यातायातमा बाबुलाई लान ल्याउन गाह्रो हुने भएको हुनाले स्रोत कक्षामा बाबु फिजियो गराउनको लागि बाबुलाई दिनदिनै लानलाई स्कुल त्यही कक्षा त्यही स्कुलमा बस राखिदिने भने बाबुलाई लान ल्याउन सजिलो हुन्थ्यो। फिजियो डेली पाउँथे, पाएपछि उनलाई केही राम्रो हुन्थ्यो। अब बसमा लान असुविधा भएको भएर ट्याक्सीमा सधैँ लान पनि सकिएन, त्यहाँ आफ्नो उसले नै भ्याउँदैन।
गाडीको समस्या छ हैन, टाढा जानुपर्छ गाडीको कुर्नलाई, चढ्नलाई। अनि के अरे, गाडी भएदेखि हामी दिनदिनै लान सक्छौँ।
नियमित विद्यालय जाँदा यी बालबालिकाहरूमा निकै सुधार देखिएको छ, तर यातायातको अभावले यो सिकाइ टुट्ने जोखिममा छ।
1 वर्षदेखि त स्कुल जान थालेछन्। उनी पहिला यहाँ घरमै हुँदाखेरि चाहिँ उनले अरूले बोलाउँदाखेरि पनि वास्ता गर्थेनन्। अहिले नानी स्कुल जान थालेपछि अरू साथीहरूसँग, भाइहरूसँग घुलमिल हुने, अनि उनीहरूले हामीले बोलाउँदाखेरि उसले वास्ता गर्थेनन् भने अहिले एकछिनपछि भए पनि उसले हामीले बोलाउँदाखेरि हामीले भनेको प्रश्नको उत्तर अलिअलि भए पनि दिन्छन्। अनि नानीले चाहिँ सबभन्दा राम्रो कुरा, नानीले चाहिँ सुतेर नाक थुनेर खुवाउनु पर्थ्यो भने अहिले उसले बसेर अनि बिस्तारै बिस्तारै चपाएर खान जानेको छन्। अब अफिस र नानीले गर्दाखेरि पनि घरमा गाह्रो भइराखेको छ। अब यस्तै हो भने कि मैले जागिर छोड्नु पर्यो कि नानीलाई स्कुल छोडाउनु पर्यो। नानीलाई स्कुल छुटाउन पनि सकिन्न, किनभने नानीमा धेरै प्रगतिहरू भइराखेको छ, सुधारहरू भइराखेको छ। त्यही भएर यस सानो के अरे गाडीको व्यवस्था भयो भने चाहिँ नानीलाई स्कुल पनि छुटाउनु पर्दैन, मैले जब पनि छोड्नु पर्ने थिएन।
त्यसैले हामीले एउटा सानो स्कुल भ्यान किन्ने संकल्प गरेका छौँ। तपाईंको सानो सहयोगले यी बालबालिकालाई शिक्षाको उज्यालोसम्म पुर्‍याउनेछ। जब बच्चा भ्यानमा सुरक्षित विद्यालय पुग्छ, चौबिसै घण्टा सेवामा खटिने ती अभिभावकले पनि दैनिक केही घण्टा मानसिक विश्राम पाउनेछन्। तपाई हाम्रो सानो सहयोगले यी विद्यालय शिक्षाबाट वञ्चितीकरणमा रहेका बालबालिकालाई शिक्षाको उज्यालोसम्म पुर्‍याउनेछ। चौबिसै घण्टा बालबालिकाको स्याहारमा रहेका अभिभावक कम्तीमा 5-7 घण्टा भए पनि मानसिक थकानबाट मुक्त हुनेछन्। एउटा सानो सहयोग यी बालबालिकाको उज्ज्वल भविष्यका लागि। आउनुहोस्, यस पुण्य कार्यमा हातमा हात मिलाऔँ।